स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालमा महिलामा पाठेघरको क्यान्सर भयावह अवस्थामा रहेकोले न्यूनीकरण गर्न मन्त्रालय लागि परेको बताउनु भएको छ। पोखराको वडा नम्बर 12 स्थित श्रीलता देवी माविबाट पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप लगाउने अभियानको थालनी गर्दै स्वास्थ्य मन्त्री पौडेलले यस विषयमा स्वास्थ्य मन्त्रालय गम्भीर रहेको बताउनु भएको हो। अहिलेका किशोरी बहिनीहरू, छोरीहरूलाई भ्याक्सिन उपलब्ध गराउन सक्यौं भने भविष्यमा पाठेघरको मुखको क्यान्सरबाट कसैले ज्यान गुमाउन नपर्ने स्वास्थ्य मन्त्री पौडेलको भनाइ थियो। त्यसैका निम्ति यो खोप अभियान सुरु गरेको पौडेलले बताउनुभयो। अहिले खोप अभियानमा सहभागी भन्दा माथिल्लो उमेर समूहलाई पाठेघरको मुखको क्यान्सर पहिचान गर्न स्क्रिनिङ गर्ने र जसमा क्यान्सर देखिन्छ उहाँहरूको उपचार गर्ने पौडेलको भनाइ छ। क्यान्सर लागेको पत्ता लागिसकेकाहरूका लागि उपचार सर्वसुलभ गराउने र उपचार नसक्नेहरूका लागि निशुल्क गराउने तयारी भइरहेको उहाँले बताउनुभयो। अबको केही हप्तामा क्यान्सरका बिरामीलाई दिने किमोलाई निशुल्क गर्ने गरी व्यवस्था गरिने मन्त्री पौडेलको भनाइ छ। उहाँले क्यान्सर नियन्त्रण रणनीति पास गरिसकेको र अब कार्यान्वयन गर्दै लैजाने समेत जानकारी दिनुभयो।